पक्ष द्वादशीदेखि पूर्णिमासम्म चल्ने इन्द्रजात्रा पर्वका बारेमा गर्न लागेको यो विशेष कुराकानीमा स्वागत छ यहाँलाई।
मेरो पनि शुभकामना।
उपत्यकाको एक मौलिक पर्व हो इन्द्रजात्रा पर्व, होइन? यसको इतिहासबाट सुरु गरौँ। यसको कथा के छ, इन्द्रजात्राको कथा?
तथा यसरी हामीले इन्द्रजात्राको बारेमा कुरा गर्दाखेरि विभिन्न आख्यान उपाख्यानहरू छ। जम्मा इन्द्रजात्राको किन चल्यो भन्ने विषयमा मात्रै पनि तीनवटा आख्यानहरू छ। तर त्यो आख्यानभित्र पनि विभिन्न जात्रा पर्व प्रदर्शन हुन्छ नि, त्यसमा 17वटा बाखंहरू कथाहरू त्यहाँ प्रचलनमा पाइन्छ है। अनि तीनवटा आख्यान चाहिँ के हो भन्दाखेरि यो इन्द्रजात्रा कसरी चल्यो, कहिलेदेखि चल्यो भन्दाखेरि सबभन्दा पहिला त एउटा आख्यान चाहिँ नि नेपाल भाषामा इन्द्रजात्रालाई ए या पुदी भन्ने भन्छ। ए या पुदी भनेको चाहिँ नि राजा के भन्छ काठमाडौँ बस्ती स्थापना गर्दाखेरि त्यो हाम्रो के भन्छ यङ्गा छ नि, यङ्गा हिटीको अलि यतापट्टि त्यहाँ चाहिँ नि गुणकामदेवले, राजा गुणकामदेवले चाहिँ नि त्यहाँ खाल्टो खनेर या हिटी चाहिँ नि यङ्गा हिटी चाहिँ नि उद्घाटन गरेर त्यो काठमाडौँ बस्ती चाहिँ नि सुरुवात गरेको, बसाएको। अनि चारैतिर चाहिँ नि अष्टमातृका पीठ उ गरेर स्थापना गरेर जगाएर अनि पचलीलाई भिड, मेपीलाई चाहिँ नि त्यो पचली भैरवको भिड के भन्छ मञ्जुश्रीको खडगको आकारमा त्यो बसायो। अनि त्यो बस्ती बसाएको उपलक्ष्यमा त्यो चाहिँ नि कुमारी भनेको चाहिँ नि के भन्दाखेरि हाम्रो यो मातृसत्तात्मक परिवारको प्रतीक हो क्या। कुमारीलाई चाहिँ नि यात्रा गराएर इन्द्रजात्रा सुरु गरेको, काठमाडौँ उद्घाटन या जात्राको जात्रा चाहिँ नि ये भनेको नेपाल भाषामा काठमाडौँलाई भन्छ, अनि या भनेको यात्रा भयो होइन। त्यसरी चाहिँ सुरुवात गरेको भन्ने एउटा बाखं कथा छ होइन। अनि अर्को कथा चाहिँ के छ भन्दाखेरि काठमाडौँ उपत्यका भनेको ये भनेको चाहिँ नि एलम्बर राज्य भनेको पनि हो होइन। जसरी महाभारत युद्धमा हाम्रो एलम्बर ज्यापुहरूको चाहिँ नि पुर्खा देवता, पुर्खा भन्नु पर्यो। एलम्बर भनेको किराँती राजा एलम्बर चाहिँ नि त्यहाँ महाभारत युद्धमा गयो। गएपछि अनि कृष्णले त्यो बेलामा एलम्बर चाहिँ नि त्यो महाभारत युद्धमा जो हार्छ उसैको पक्षमा म लड्ने, झगडा गर्ने भनेर गयो। जाँदाखेरि कृष्णले चाहिँ नि छली कृष्णमा चाहिँ नि एउटा एकदम ऊ भयो, अब यो एलम्बरले हारेको पक्षमा लड्यो भने यो कहिले पनि युद्ध अन्त्य हुँदैन, यसलाई चाहिँ नि छल गरेर यसलाई हत्या गराउनुपर्छ भनेर उसले चाहिँ नि छल गरेर हत्या गराइदियो। गराएपछि उसको टाउको चाहिँ नि लिएर आएर आज दियो भनेर इन्द्र चोक छ नि त्यहाँ चाहिँ नि एलम्बरको टाउको थापना गरेर त्यो जात्रा सुरु भयो। त्यहाँ चाहिँ नि त्यो लिङ्गो उठाएर त्यो जात्रा सुरु भयो भन्ने अर्को आख्यान छ होइन। अनि अर्को आख्यान चाहिँ के छ भने देवराज इन्द्र चाहिँ नि नेपालमा त्यो अस्वा हुन्छ नि, त्यो के भन्छ हो पारिजातको फुल चाहिँ नि लिन आउँदाखेरि उहाँको मम्मीलाई, आमालाई चाहिँ त्यो तिज व्रत बस्नुको लागि त्यो लिन आउँदाखेरि उसलाई चोर सम्झेर ज्यापुले पक्रेर त्यो सिलिया सतह र काष्ठमण्डपको बिचमा चाहिँ नि बाँधेर यो इन्द्रजात्रा पछि त यो देउता रहेछ भन्ने कुरा थाहा पाएर इन्द्रजात्रा सुरु इन्द्रको जात्रामै इन्द्रजात्रा पनि सुरु भयो भन्ने अर्को आख्यान छ। अनि मोटामोटी रूपमा चाहिँ नि हामीले विचार गर्दाखेरि त्यो तिनवटा आख्यान अन्तर्गत 17वटा आख्यानहरू छ क्या त्यो हैन। त्यो एरावत त्यो के भन्छ त्यो हात्तीले उ गर्नु जान्छ नि तानाकिसी जात्रा किन भयो भन्ने अर्को एउटा आख्यान छ हैन। त्यो इन्द्र हराएको हुनाले इन्द्रलाई खोज्दै हिँडेको भन्ने आख्यान छ। अर्को आख्यान चाहिँ नि पचली भैरव त्यो के भन्छ भैरवसँग कुमारीको यो त्यो भएपछि हैन त्यो उसले चाहिँ नि अब देशलाई खान आएको प्रेमी राक्षस हैन लाई चाहिँ नि देशलाई बरु बचाउने, उसलाई चाहिँ नि आफ्नै प्रेमीलाई पनि हैन आमा बुवाको चाहिँ नि आज्ञाकारी छोरी भएर उसले चाहिँ नि उसलाई छली गरेर हत्या गरेको अनि जीवनभर कुमारी बसेको भन्ने आख्यान छ हैन।
हुन्छ, त्यसमा फेरि म आउँछु होइन। यो 12 हाते काठको लिङ्गो ठड्याउने जुन चलन छ नि, इन्द्रध्वजा, इन्द्रध्वज भन्छ त्यसलाई।
इन्द्रध्वज भन्छ हैन।
यो जात्रा अन्तर्गत होइन, यो ठड्याउनुको कारण अन्तर्गत 32 हातकै काठ चाहिँ किन चाहियो, त्यो लिङ्गो किन चाहियो?
हो, त्यो मैले त्यसैमा जाँदैछु। अनि त्यस्तै आख्यानहरू कुचा कुचा आख्यानहरू जोडेर चाहिँ नि यो 17वटा आख्यानहरू जोडेपछि यो इन्द्रजात्रा पुरा हुन्छ क्या हैन। त्यो अन्तर्गत एउटा 32 हाते लिङ्गो उठाएपछि इन्द्रध्वज उठाएपछि जात्रा सुरु हुन्छ भन्ने छ नि। त्यो चाहिँ नि यो हनुमान ढोका अगाडिको त्यो काल भैरवको पछाडि अगाडि चाहिँ नि त्यो इन्द्रध्वज गराउँछ नि, त्यो चाहिँ नि हाम्रो त्यो शाहकालमा यो के भन्छ तपाईँको रणबहादुर शाहभन्दा अगाडिपट्टि हो, त्यसमा सुरु भएको त्यो चाहिँ भर्खरको पुरानो होइन, शाहकालमा मात्रै सुरु भएको। त्यो प्राचीन लिङ्गो ठहराउने परम्परा चाहिँ नि त्यो इन्द्रचोक छ नि, इन्द्रचोक आकाश भैरवको अगाडिपट्टिको हैन।
अगाडि।
त्यो 32 हातको चाहिँ किन भन्दाखेरि 32 लक्षणले युक्त भएको हुनुपर्छ भन्ने मान्यता हैन। जेसुकै राज्य गर्दाखेरि पनि राजा हुनको लागि 32 लक्षणले युक्त हुनुपर्छ। जात्रा कुनै पनि राम्रो काम गर्नुको लागि 32 लक्षणले युक्त हुनुपर्छ भन्ने छ। त्यो 32 लक्षण के के हो भन्दाखेरि फेरि लामो हुन्छ हैन। त्यो मोटामोटी रूपमा चाहिँ हामीले के भन्नुपर्छ भन्दाखेरि त्यो 32 लक्षणले युक्त चाहिँ झ्वाटा हुन्छ नि, त्यो झन्डा जस्तो त्यो तोरणमा त्यो लेखेकै हुन्छ त्यो हैन, थानकाट जस्तो गरेर लेखेको हुन्छ हैन, त्यो के के हो भन्ने कुरा।
ए हजुर।
त्यो विषयमा चाहिँ अझ व्याख्यामा जानुपर्ने हुन्छ।
अनि यो भक्तपुरको नालाबाट नै ल्याउनु पर्ने कारण चाहिँ के हो त?
भक्तपुरको नालाबाट नै ल्याउनुको विभिन्न कारणहरू छ। एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो पहिला पहिला हाम्रो गुठी गठन बनाउँछ नि, हाम्रो पुर्खाले बनाएको छ त्यो। जस्तै अब जति पनि जात्रा पर्वहरू चलाउनुको लागि यो जात्राको लागि यति जग्गा यो ठाउँमा भनेर पहिल्यैदेखि डिक्लेयर गरेको हुँदो रहेछ क्या हैन। जस्तै पशुपतिको त्यो अमालकोट कचहरीले जात्रा पर्व हैन चलाउनुको लागि देशव्यापी रूपमा चाहिँ नि 5000 चान्चुन जग्गा राखेको छ नि, अहिलेसम्म छ नि। पहिला पहिला त धेरै जग्गा थियो हैन। त्यस्तै गरेर त्यो नाला चाहिँ नि कोही जग्गा राख्नुको चाहिँ नि दुई तिनवटा कारण मध्येमा एउटा चाहिँ के हो भन्दाखेरि त्यो गुठी गठन गर्दाखेरि नालाको जङ्गल त्यो इन्द्रजात्राको लागि चढाएको भयो। दोस्रो कुरो त्यो नालामा चाहिँ नि एउटा यस्तो रुखहरू त्यो टपिङ्क त्यो लामो हुन्छ नि, त्यो सिधा सिधा रुखहरू मात्रै उत्पादन हुने ठाउँ हैन।
सिधा
जस्तै फर्पिङमा नास्पति मात्रै हुन्छ नि हैन, पोखरामा सुन्तला मात्रै हुन्छ नि हैन, अनि त्यो सिन्धुलीमा जुनार हुन्छ हैन।
जुनार
त्यो भने जस्तै त्यहाँ चाहिँ नि एकदम टपिङ्क टपिङ्क ठुलो ठुलो 32 हातको त्यो रुखहरू धेरै उत्पादन हुने ठाउँ भएको हुनाले हाम्रो पुर्खाले चाहिँ के गर्यो भन्दाखेरि यो नालाको जङ्गल चाहिँ नि सबै यो मच्छिन्द्रनाथको उसको लागि, मच्छिन्द्रनाथ मात्र होइन अरू भक्तपुरको उसको लागि पनि त्यही प्रयोग गर्छ। जति पनि लामो लामो उसहरू छ त्यो काठ चाहिने चाहिँ नि त्यहीँबाट प्रयोग गर्छ।
काठ। अनि यो चाडमा इन्द्रको मात्र पूजा नगरेर हामीले कुमारी, भैरव, गणेशको पनि रथयात्रा गर्छौँ होइन। यो दुईवटा बिच चाहिँ नि के सम्बन्ध छ?
अब यो कुरा चाहिँ नि हामीले भन्नुपर्छ। वास्तवमा भन्यो भने इन्द्र जात्रा भनेको इन्द्रको पूजा होइन। यस्तो भनिराख्दाखेरि मान्छेमा एउटा भ्रम, यो विद्रोह हुन्छ होला। वास्तविक भन्ने हो भने मैले अघि भने यो काठमाडौँ उपत्यका यहीँ या काठमाडौँ बस्ती निर्माण प्रतिस्थापन भएको खुसियालीमा थालिएको जीवित देवी कुमारीको यात्रा हो हैन। त्यो जीवित देवी कुमारीलाई चाहिँ नि कुमारी चाहिँ नि राज्य सत्तामा पुग्नको लागि, सर्वोच्च तहमा पुग्नको लागि कति टिकजमहरू अपनाउनु पर्छ नि त हैन। साम दाम दण्ड भेद सबै प्रयोग गरेर त्यहाँ राजा हुन्छ, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, ठुल्ठुलो पोस्टमा पुग्छ नि। अनि पुगिसकेपछि उसले चाहिँ नि अब उसको चाहिँ नि सर्वोच्च तहमा पुगिसकेपछि उसमा घमण्ड हुन्छ नि हैन। त्यो घमण्ड चाहिँ नि हुनु हुँदैन हैन। यो चाहिँ नि एउटा सानो एउटा मातृशक्ति को प्रतीक कुमारीलाई ढोगेपछि त्यो विशाल चाहिँ नि ऊ हुन्छ नि, मान्छेमा घमण्डहरू हुन्छ हैन, त्यसलाई चाहिँ उसलाई विसर्जन गराएको हो क्या। विसर्जन गरायो। अनि त्यो विसर्जन गराइसकेपछि त्यो कुमारी भनेको त एकदम एकदम चाहिँ भनौँ न क्लेश हुँदैन उसमा हैन, रिस हुँदैन, डाहा हुँदैन, उसमा षड्यन्त्र हुँदैन, केही पनि हुँदैन। त्यो चाहिँ नि वास्तविक देउता भनेको ऊ हो हैन। अनि त्यो चाहिँ नि त्यो दर्शनलाई चाहिँ नि बुझाउनु पनि हो त्यो हैन। अनि त्यो चाहिँ नि यात्रा चाहिँ नि कुमारी यात्रा हो। अनि त्यो कुमारीलाई चाहिँ अब इन्द्र भनेको चाहिँ नि देवताको पनि राजा भयो नि त हैन। उसले पनि एकदम त्यो नराम्रो नराम्रो काम गरेको हुन्छ नि त, गरेको छ नि त हैन। अनि योलाई चाहिँ नि हामीले यस्तो नराम्रो काम गर्ने राजालाई पनि हामीले सजाय दियौँ, जनताले सजाय दिन सक्छौँ हैन। ल हेर भनेर कुमारीलाई त्यो दुईटा हात यङ्की डह छ नि त्यहाँ डह चोक थानकोटबाट माथि जाँदाखेरि हो, त्यहाँनिर चाहिँ नि बानेको भन्ने प्रतीक स्वरूप त्यो इन्द्रलाई चाहिँ नि जात्रा गरेको हो।
हजुर हजुर छ।
जात्रा र यात्रामा फरक हुन्छ। अब मेरो भनाइको अर्थको अनर्थ नभएमा कुमारीलाई चाहिँ नि उसलाई सजाय दिएको हो हैन, इन्द्रलाई सजाय दिएको हो।
इन्द्रलाई सजाइदिएको
अनि त्यहाँबाट कुमारीलाई चाहिँ नि त्यो
यात्रा।
यात्रा गरेर देखाएको हो हैन।
अनि यो चाहिँ नि एकैचोटि जतिखेर इन्द्रजात्रा सुरु भयो त्यति बेलादेखि नै कुमारीको रथ यात्रा पनि सुरु भयो भन्दा मान्दा।
कुमारी हो, यो यात्रा हुनुभन्दा अगाडि पनि कुमारी पूजन प्रथा थियो। जस्तै हाम्रो घर घरमा हामी नेपालीहरू भनेको चाहिँ नि मातृसत्तात्मक परिवार हो क्या। जस्तै तपाईँले धेरैले याद गरिरहेको हुँदैन, हाम्रो जे पनि पितृ पूजापछि कुमारीलाई पूजा गर्ने परम्परा छ हैन। पितृलाई पन्छाउने अनि कुमारीलाई चाहिँ नि पुज्ने हैन, हाम्रो घर घरमा पनि छ नि हैन। अनि नेवारहरूमा मात्रै होइन, नेपालभरै चाहिँ नि मातृसत्तात्मक परिवार छ चाहिँ। अब भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा भगवान बुद्धलाई पूजा गर्ने होइन नि त, मायादेवीलाई पूजा गर्छ होइन। जनकपुरमा जानकीलाई पूजा गर्छ होइन। अनि हिमालमा पनि चमलोङमा भनेर हिमाललाई आमाकै रूपमा पूजा गर्छ होइन। अनि तपाईँको किराँतीहरूमा पनि पारो के भन्छ, पारोहाङ र सुम्निमा भन्छ, सुम्निमालाई पूजा गर्छ होइन, प्राथमिकता साथ होइन। हामी नेवारहरू विशेष गरेर, नेवार मात्र होइन नेपालीहरू पनि विशेष गरेर पशुपति र पशुपतिभन्दा पहिला गुह्येश्वरीलाई पूजा गरेर अनि पशुपतिमा पूजा गर्न जान्छ नि त होइन। परम्परा त्यस्तो छ नि त होइन। त्यो मान्छेले ध्यान नदिइरहे मात्रै हो होइन। अनि त्यो परम्परालाई चाहिँ नि हामी यो एउटा बाखं कथा, त्यो राजा अन्तिम के मल्ल राजा जयप्रकाश मल्लको पालामा त्यो पासा खेल्यो अरे होइन। सल्लाह गर्दाखेरि त्यो सल्लाह गर्दाखेरि अनि राजाको मनमा चाहिँ नराम्रो कुरा आएछ अरे। अनि त्यो कुमारीले बुझेर अबदेखि तिमीसँग हामी पासा प्रत्यक्ष हामीहरू भेटघाट हुँदैनौँ, अब तिमी चाहिँ नि यदि यस्तै सल्लाह गर्नुपर्ने छ भने म कन्याकुमारीको जीवन उसमा प्रवेश गर्छु अनि उसँग तिमी सल्लाह गर्नु भनेर भन्यो अरे भन्ने एउटा बाखं छ होइन। त्यो बाखं चाहिँ नि त्यो अन्तिम नेपाल सम्बत 888 मा मात्रै हो त्यो होइन। तर त्योभन्दा अगाडि हाम्रो चाहिँ कुमारी परम्परा, यात्रा परम्परा गोपालकालीनदेखि नै छ नि होइन। त्यो विभिन्न पूजा विधिबाट त्योबाट थाहा हुन्छ क्या होइन।
हजुर।
त्यो कारणले हामीले त्यो कथाकै रूपमा मात्रै, आख्यानकै रूपमा मात्रै पछाडि लाग्नु भएन होइन। यो हाम्रो अष्टमातृका पीठहरूमा पनि एउटा त कुमारी छ नि होइन। अनि त्यो परम्परालाई चाहिँ नि हामीले आधार लिनु पर्यो। अनि यो मेरो विचारमा अब यो रिसर्चकै विषय हो होइन। त्यो कुमारी रथारोहण चाहिँ नि मेरो विचारमा राजा प्रताप मल्ल भन्दा धेरै अगाडि नै छ होइन। त्यो प्रक्रिया चाहिँ अलिकति भव्य र अलि सभ्य होला होइन।
तर त्यो रथयात्राको चलन
तर कुमारी प्रथा चाहिँ नि चलन चाहिँ नि गोपालकालीनदेखि छ
अनि यो चाडमा राष्ट्रपतिले कुमारीको हातबाट टीका ग्रहण गर्ने यो चलन चाहिँ कहाँबाट आयो, कसरी सुरुवात भयो?
होइन। मैले अघि पनि भने यो चाहिँ एक हिसाबले राजा, राष्ट्रपति भन प्रधानमन्त्री ठुलो ठुलो पदमा पुग्नको लागि मान्छेले साम दाम दण्ड भेद सबै प्रयोग गर्छ नि त होइन। हुने नहुने सबै गर्छ नि त होइन। अब राजा पृथ्वीनारायण शाहले पनि कीर्तिपुरीहरूलाई 3 पल्ट हराए नि, हराएपछि अब 3 पल्टसम्म त पृथ्वीनारायण शाह हार्यो। अनि 3 पल्टपछि चाहिँ नि अनि उसले जित्यो नि होइन, छल गरेर। अनि त्यो जितिसकेपछि पनि त्यहाँको कीर्तिपुरीहरूलाई चाहिँ नि नाक काटेर होइन, 12 धार्नी नाक चाहिँ नि अनि यङ्की त्यो न्हाडो थानकोटको त्रिभुवन पार्कको यतापट्टि गाह्रो भन्ने छ नि आख्यान होइन छ। अनि भक्तपुरमा पनि तपाईँको त्यो चुपीघाटमा वीरनारायण आफ्नै मिजु वीरनारायण उसलाई मल्ललाई मार्न लगाएर चुपीघाटमा चाहिँ झेल्ला गरेर मारेर अनि त्यो राजा बौलाएपछि त्यहाँको राज्य लिएको हो नि त होइन।
अनि काठमाडौँमा पनि इन्द्र जात्रामा मस्त भइरहेको बेलामा युद्ध विपरीतको युद्ध गरेर त्यो झेल्ला गरेर चाहिँ नि उसले लिएको हो नि त, होइन? लिएपछि अनि त्यहाँ चाहिँ तुयो आजु, होइन, गुर्जु पल्टनको प्रमुख तुयो आजुको नेतृत्वमा त्यहाँ गद्दीमा घेराबन्दी गर्यो। अनि हाम्रो कुमारी जीवित देवी कुमारीलाई आत्मसात गर्ने र नेवारको चाहिँ कल्चरलाई चाहिँ नि तिमीले मान्ने हो भने हामी मान्छौँ, राजा मान्छौँ, होइन भने हामी राजा मान्दैनौँ भनिसकेपछि अनि त्यो एक हिसाबले चाहिँ नि त्यो पश्चाताप जस्तो है, अनेक तिर्दम अपनाएको बिचमा पश्चाताप स्वरूप पनि कुमारीलाई ऊ गर्यो, आत्मसात गर्यो। अनि दोस्रो कुरा चाहिँ नि अब यहीँ बस्नको लागि यहीँको कल्चरलाई उसले आत्मसात गरेन भने ऊ त बस्नु दीर्घकालीन हुँदैन नि त, होइन? त्यसको लागि पनि उहाँले चाहिँ नि त्यो कुमारीलाई ऊ गर्ने परम्परा पहिला पनि थियो, तर त्यसैलाई निरन्तरता दियो। दिएपछि एकचोटि बिचमा आएर यो हाम्रो विद्या भण्डारी राष्ट्रपति, पूर्व राष्ट्रपति, उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि कुमारीलाई चाहिँ झुमावादी प्रथासँग चाहिँ नि ऊ तुलना गर्यो नि। गरेपछि अनि झ्याप्पै ठुलो विद्रोह भयो नि त, होइन? विद्रोह भयो। अनि राष्ट्रपति हुनासाथ चाहिँ नि ल त्यो कुमारीलाई ऊ गर्नु नगएको भएदेखि मान्दैन थियो, होइन? राष्ट्रपतिलाई यो यहाँ नेवार समुदायले मानेन भने उसलाई चाहिँ नि अब निरन्तरता दिन गाह्रो हुन्थ्यो नि, राज्य सत्ता चलाउन गाह्रो हुन्थ्यो नि त, होइन? त्यो मैले घमण्डको रूपमा भने होइन। अब नेवार भनेको चाहिँ एउटा जात होइन, एउटा नस्ल होइन, एउटा धर्म होइन, होइन? विविध सम्प्रदायको विभिन्न उसको चाहिँ नि एउटा पहिचान हो नि त, राष्ट्र हो नि त, होइन? नेवारभित्र किराँती पनि छ, लिच्छवी पनि छ, मल्ल छ, होइन? अब शाहलाई पनि नेवार समाजमा भित्र्याउनको लागि पनि कुमारीलाई त्यो आत्मसात गराएको हो क्या।
अनि यो रथयात्राको क्रममा कुमारी सँगसँगै भैरव अनि गणेशको पनि रथयात्रा गरिन्छ नि, त्यसमा पनि कुनै कथा छ?
छ, त्यो कथा त छ। किन भन्दाखेरि यो काठमाडौँ उपत्यकामा गणेश, कुमारी र भैरव, होइन? भैरव भनेको अष्टमातृका पीठ मध्येमा पनि अष्टभैरवको रूपमा त्यो अदृश्य, कतै कतै दृश्य पनि प्रतिस्थापित छ। जस्तै टुँडिखेलको भैरव भयो, होइन? काल भैरव भयो, यो श्वेत भैरव भयो, आकाश भैरव भयो, होइन? त्यो अष्टभैरवको अस्तित्व त यहीँ भित्र छ नि। अनि त्यसको प्रतीक स्वरूप एउटा कुमारी, त्यो कुमारी सहितको अष्टमातृका पीठहरू चाहिँ नि लिडमा भए पनि त्यसको सपोर्ट शक्तिको रूपमा भैरवको अस्तित्व पनि छ नि, होइन? काठमाडौँ उपत्यकामा त्यो भैरवको शक्तिलाई आत्मसात गराउनुको लागि त्यो कुमारी सँगसँगै भैरव पनि राख्यो, होइन? अनि किन भन्दाखेरि यो संसारमा मातृशक्तिले मात्रै पूर्ण हुँदैन नि त यो संसार त, होइन? पुरुष शक्ति पनि आवश्यक छ नि, होइन? अनि त्यसको लागि चाहिँ नि त्यो भैरव शक्ति राख्यो। अनि गणेश पनि, गणेश चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो बस्ती बसाउँदाखेरि यो बसाउँदाखेरि एक टोलबाट अर्को टोलमा टोलको पहिचान गराउनुको लागि काठमाडौँ उपत्यकाको जति पनि बस्तीहरू छ, एक टोलमा एउटा थान गणेश हुन्छ, फेरि अर्को टोलको नामाकरण गर्ने बेलामा फेरि अर्को थान गणेश हुन्छ क्या, थापौँ गणेश भन्छ नि, होइन? अनि त्यहाँ त्यो टोलभित्रको मान्छेको बिहे, व्रतबन्ध, जेसुकै कर्मकाण्ड भए पनि त्यो थापौँ गणेशलाई पूजा गर्नुपर्छ, होइन? अनि त्यो यो टोलबाट अर्को टोलबाट अर्को टोलबाट अर्को टोलबाट गर्दाखेरि हाम्रो यो मरुमा थने कोने भन्ने छ नि, होइन?
त्यो थने कोनेको बिचमा डठु भनिन्छ। डठु भनेको मरु गनेद्य, त्यो चाहिँ केन्द्र सेन्टर भनेको हो हैन। मरु हिटी, मरु बही, मरु सतह, काष्ठमण्डप भनेको न मरु सतह हो नि त हैन। त्यो सबै केन्द्रीय भाग हो क्या हैन। त्यसको त्यो प्रतीक स्वरूप चाहिँ नि त्यो गणेशलाई चाहिँ नि कुमारीसँग राखेको हो त्यो।
ए, अनि यो मजिपात लाखे पुलुकिसी नचाउने चलन कुमारी यात्रा सँगसँगै इन्द्र जात्रामै यो चाहिँ किन आयो, कसरी आयो भनौँ न?
हो, त्यही अघि मैले भने 17वटा बाखंहरू छ त्यसमा। अब पुलुकिसी भनेको चाहिँ नि अब यो ऐरावत हात्तीले इन्द्र हराएपछि त्यो ज्यापुले पक्रेर चाहिँ नि इन्द्रलाई चाहिँ नि त्यहाँ बाँधेर राखेपछि अनि उसको मम्मीले, उहाँको मम्मीले चाहिँ नि फुल लिन गएको होइन, छोरा चाहिँ नि कता हरायो भनेर खोजी गर्दै जाँदाखेरि किलागलमा त्यो ऐरावत हात्ती चाहिँ नि त्यत्तिकै भौतारेर हिँडिरहेको रहेछ। अनि त्यहाँबाट ल अब त्यो इन्द्र कता हरायो भनेर खोज्न जाऊ भन्दाखेरि अनि ऊ खोज्न गयो भन्ने एउटा कथा छ होइन होइन।
हजुर हजुर।
त्यो गोपालीहरूले चलाउँछ, अहिले उनीहरू ज्यापु भइसक्यो होइन, त्यो गोपालीहरूले चलाउँछ। अनि त्यस्तै अब यो मजिपा लाखे भनेको चाहिँ नि फेरि मजिपा भनेको बाहिरबाट आएको लाखे हो क्या। ला भनेको मासु भयो, खे भनेको अन्डा होइन। मासु र अन्डा चाहिँ नि एकदम मन पराउने एउटा बाहिरी शक्ति भन्नु पर्यो होइन। अनि त्यहाँ चाहिँ नि एउटा त्यो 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 लाखेसँग चाहिँ नि एउटा केटीको त्यहाँको प्रेम भएछ क्या, प्रेम भएछ। अनि आमा बुवाले थाहा नभइकन ऊ चाहिँ नि थाहा नभइकन चाहिँ नि उसँग प्रेममा फसेछ। फसेपछि अनि पछि चाहिँ नि त्यो सोध्दै खोज्दै जाँदाखेरि त ल त्यो लाखेसँग बिहे गरेको त्यो बाहिरको उसँग होइन, अनि लभ गरेको, अब उसँग बिहे गर्छु भनेर भन्छ होइन। अब त्यहाँ के गर्ने त भनेर चाहिँ त्यहाँ एउटा मिटिङ भयो होइन, पारिवारिक मिटिङ भयो। अब यो छोरीले होइन बाहिरको लाखे भनेको त अब अर्को हिसाबले चाहिँ नि बाहिरी खसहरू हो कि भन्ने पनि त्यो हो क्या, त्यो आक्रमण गर्न आउने देश बाहिरको मान्छेहरू, त्यसले त देशमा राम्रो काम गर्दैन होइन।
हजुर।
अनि यसलाई चाहिँ कसरी छुटाउने त भनेर भन्दाखेरि अनि त्यो छोरीले के भन्यो भन्दाखेरि होइन त्यो चाहिँ एकदम राम्रो मान्छे हो, हामीलाई दुःख पनि दिँदैन, उसलाई चाहिँ नि हामीले यहीँ राख्यो भने पनि ऊ चाहिँ नि बस्छ अनि हाम्रो काम पनि गरिदिन्छ होइन भनेर उसले विश्वास दिलायो आमा बुवालाई। यो एउटै मात्रै छोरी थियो अनि खेतको काम पनि सबै गरिदिन्छ, उसलाई यहीँ राखे पनि बस्छ भन्ने भएपछि अनि त्यो मजिपा लाखेमा त्यहाँ अनि प्रतिबद्धता गरायो, यो हामीलाई दुःख नदिने हो, हाम्रो बच्चाहरूको रक्षा गर्ने हो र हाम्रो काममा पनि सहभागी हुने हो भनेदेखि यहीँ बसेर बस्ने हो भने ल भनेर उसलाई चाहिँ नि डोला झिकाएको हो क्या। डोला झिकाएको भनेको पहिला पहिला राजा महिला पनि राजा हुनु पाउँछ नि त पहिला पहिला होइन। अनि त्यो बेलामा अब घर घरमा पनि लेडिजहरूले पनि त्यो श्रीमान ल्याउनु पाउँथ्यो, त्यो बेलाको बाखं कथा हो त्यो। अनि त्यो मजिपा लाखेलाई चाहिँ नि अनि त्यो रञ्जितकारहरूले त्यहीँ राखेर अनि घर ज्वाइँ राखेर अनि त्यो बिहे गराएर अनि त्यो कुमारीको रक्षाको लागि त्यो अगाडि अगाडि घुम्ने परम्परा त्यो बेलादेखि चलेको।
अनि यो श्वेत भैरवको मुखबाट चाहिँ जाँडको धारा बगाउने चलन छ है, देवी देवतालाई समय बजी चढाउने, त्यसपछि जाँड पनि चढाउने चलन पनि छ होइन श्वेत भैरवमा।
एउटा छ।
त्यो चलन इन्द्र जात्रासँग कसरी जोडियो यो?
त्यो एउटा कस्तो हुन्छ भन्दाखेरि हाम्रो पूजा विधि अघि पनि भने कि क्या हो, मैले पञ्चमकार पद्धति अपनाउने समुदाय हो क्या नेवार भनेको। मत्स्य, मांस, मुद्रा, मैथुन होइन, यो सबै चाहिँ नि हामीले आत्मसात गरेको समुदाय हो, तान्त्रिक साधकहरू होइन। त्यो तान्त्रिक साधनलाई चाहिँ नि हामीले सर्वसाधारणमा कसरी चाहिँ नि प्रस्तुति गर्ने त होइन। त्यो भैरवको बाखंहरू पनि मैले भनेँ नि अघि होइन। मूल शक्ति चाहिँ नि हाम्रो मातृसत्तात्मक परिवार भयो, अनि सहायक शत्रु शक्ति, सपोर्टक शक्ति चाहिँ नि भैरव हो क्या होइन। अनि त्यो पञ्चमकार पद्धतिलाई चाहिँ नि हामीले जनमानसमा कसरी चाहिँ नि ऊ गर्ने त भन्दाखेरि अनि त्यो यो हाम्रो इन्द्र जात्राको पुनीको बेलामा त्यो ऊ समयबजी खुवाउँछ नि त होइन, लाछको वेक समयबजी भनेर माग्छ घर घरमा पहिला पहिला होइन, अहिले त्यो हरायो। अनि त्यो समयपछि सहितको चाहिँ नि अनि त्यो जाँड रक्सी त्यो भैरवको मुखबाट त्यो पठाएर अनि त्यो एउटा एक हिसाबले चाहिँ नि अब कहिले पनि त्यो जाँड रक्सी नखाने मान्छेहरूलाई पनि ए यो यसको स्वाद यस्तो हुँदो रहेछ होइन, यो यसरी खानुपर्ने रहेछ, यो रक्सी जाँड पनि धेरै खायो भने मात्रै नराम्रो रहेछ, थोरै थोरै खाँदाखेरि त औषधि अमृतै हो रहेछ भनेर बुझाउनुको लागि त्यसबाट त्यो संस्कार चाहिँ नि होइन त्यो प्रस्तुति गर्नलाई सजिलो भयो। अनि दोस्रो कुरा चाहिँ नि हाम्रो यो समयबजीमा के के हुन्छ त, पञ्चमकार पद्धति भनेको के हो त भनेर सर्वसाधारणलाई बुझाउनुको लागि पनि त्यो परम्परा चाहिँ नि सुरुवात भएको भन्ने मैले अहिलेसम्म पाएको चाहिँ त्यो छ।
अनि इन्द्र जात्राको राम्रो अनि नराम्रो पक्ष के लाग्छ तपाईँलाई चाहिँ?
इन्द्र जात्राको राम्रो पक्ष भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो नेवारहरूले वर्षमा धेरै जात्रा पर्वहरू मनाउँछ नि त होइन। त्यो मनाउँछ, मनाउँदाखेरि त्यो कोही चाहिँ नि प्राकृतिक हावापानीसँग मिल्ने गरेर त्यो होइन खानपान अब भनौँ न ताप दिनुपर्ने बेलामा यमरी खाएर चाकु घिउ चाकु मनाएर त्यो शरीरमा त्यो गर्छ, मनाउँछ। अनि कोही चाहिँ खानको लागि मनाउँछ होइन, समय सापेक्ष वातावरणसँग मिल्ने गरेर मनाउँछ। कुनै चाहिँ नि कल्चरल हिसाबले मनाउँछ। तर यो इन्द्रजात्रा भन्ने चाहिँ नि विशुद्ध मेरो विचारमा राजनीतिक चाडपर्व हो क्या, राजनीतिक चाडपर्व। जस्तै यो आदिकालमा पनि यो काठमाडौँ यङ्गा हिटीमा चाहिँ नि काठमाडौँ प्रतिस्थापन गरेको उपलक्ष्यमा होइन 3225मा कलिगर सम्वत 3225मा गुणकामदेवले सुरु गर्यो भन्ने एउटा आख्यान चाहिँ त्यो राजनीतिकै भयो। अनि यलम्बरले त्यो ऊ गरेको महाभारत युद्धमा त्यो गर्न गएको युद्धमा चाहिँ जो हार्छ उसैसँग पक्ष लिने भनेको पनि राजनीतिकै भयो। अनि यो नेपाल सम्वत 888मा राजा जयप्रकाश मल्लको राज्यमा पृथ्वीनारायण शाहले चाहिँ नि हस्तक्षेप गरेर त्यो हनुमान ढोकाको गद्दीमा बस्न जानु पनि एउटा राजनीतिकै भयो होइन। यो चाहिँ नि विशुद्ध राजनीतिक पर्व हो होइन। यो कल्चर त्यसलाई हामीले कल्चरको रूपमा विकास गरेर लग्यो होइन। त्यसबाट राम्रो कुरा चाहिँ के भएछ भने हामी आफूमा आफै चाहिँ नि सतर्क सचेत भएनौँ भने, मिलजुल भएन भने दाजुभाइ आफैमा चाहिँ नि फुट भयो भने बाहिरीहरूले यसरी हस्तक्षेप गर्छ है, तिम्रो राज्य चाहिँ यसरी लिन्छ है भन्ने एउटा चाहिँ चेतना प्रवाह गर्यो यसले हैन। त्यो बेलामा त अब नेवारहरू त भोज जात्रा भनेपछि केही व्यवस्थै नगरिकन हैन, केही मतलबै नराखिकन खाएर हैन, रक्सी खाएर भोज खाएर बस्थ्यो हैन। त्यो एउटा सचेत गरायो राम्रो पक्ष। अनि नराम्रो पक्ष भन्ने चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो बाखंहरू जोड्दा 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 त्यो जात्रा मनाउनुको लागि चाहिने आवश्यक सामग्रीहरू हुन्छ नि, चिउरा भनौँ हैन, चिउरा भोज खानको लागि चिउरा, अब चामल त यहाँ नेपालमा उत्पादनै हुन छोड्यो क्या हैन। त्यो जात्रामा मात्र मान्छे गयो, पैसा छ हैन, खायो। 99% राँगाको मासु चाहिँ नि त्यहाँ इन्डियाबाट आउनुपर्छ हैन। अब त्यस्तै गेरागुरीहरू यहाँ केही पनि उत्पादन हुँदैन, पहिला पहिला त सबै उत्पादन हुन्थ्यो यहाँ हैन। त्यो चाहिँ नि नराम्रो कुरा भयो हैन। त्यो विषयमा चाहिँ नि हामीहरू यो प्रत्येक इन्द्र जात्राको बेलामा चाहिँ नि हामीले त्यो सन्देश दिन्छ र नेवार राज्य पक्षधर कुनै पनि राज्य देशको अब त देशकै भइसक्यो त्यो हैन। इन्द्रजात्रा अब सिक्किममा पनि पुगिसक्यो, गणेशराम लाछीले सिक्किममा पनि जात्रा गरिसक्यो, बेलायतमा पनि सुरुवात भइसक्यो हैन। अब यो त अन्तर्राष्ट्रियकरण भएर गइसक्यो नि त। अब त्यो अन्तर्राष्ट्रियकरण भएर गइसकेको त्यो पर्वबाट यो हाम्रोमा चाहिँ कमी कमजोरीहरू भयो है हैन। अब हामी चाहिँ यसरी जानुपर्छ देश बचाउनुको लागि हैन। भोज कमसेकम आफूलाई नेवारहरूले खाने भोज चाहिँ नि यहीँ उत्पादन गर्ने अभियान चाहिँ थाल्नुपर्छ भन्ने कल्चर चाहिँ नि यो इन्द्र जात्राले दिएको छ भन्ने चाहिँ मलाई लाग्छ।
अरू मैले सोध्न छुटाएको तपाईँले भन्नुपर्ने केही छ अरू?
छुटाएको अब त्यो भन्नुपर्ने कुरा चाहिँ के छ भने यसमा चाहिँ अघि पनि भने मैले, यो त्रिपुरेश्वरबाट यो दश अवतार टेगलको दश अवतार प्रदर्शन हुन्छ। त्यो दश अवतार टेगलमा हलचोकबाट के भन्छ हलचोक भैरव यो उसमा लिएर आउँछ होइन, यहीँ यो काठमाडौँ उपत्यकामा। अनि त्यो भक्तपुरबाट नवदुर्गा जात्रा यहाँ लिएर आउँछ होइन। अनि यो चाहिँ नि विशेष गरेर हामीले नभनी नहुने कुरा चाहिँ के भन्दाखेरि यो इन्द्र जात्रा भन्नुभन्दा हामीले यहीँ या पनि होइन भनेर गयो भने यसको अस्तित्व अझ बढी उजागर हुन्छ भन्ने मलाई लागेको छ। र यो बाहिरबाट आउने जात्रा पर्वहरूलाई पनि हामीले अब हलचोक, विशेष गरेर हलचोक भैरवहरू आर्थिक रूपले एकदम पिछडिएको छ क्या, गहनाहरू पनि केही पनि छैन, उनीहरू धार्मिक आस्थाको रूपमा मात्र सहभागी भइरहेछ। अब राज्यले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो जात्रा पर्वलाई बचाउने हो भनेदेखि एउटा कुरा चाहिँ नि हामीहरूले यो प्रत्येक इन्द्र जात्राको बेलामा चाहिँ नि हामी एकबद्ध एकता भएर जानुपर्छ भनेर एउटा सन्देश प्रवाह गर्नु पर्यो। दोस्रो कुरो अब समय बजी हामीले खान्छ नि यो होइन, त्यो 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 चाहिँ यहीँ उत्पादन गर्ने वातावरणहरू ल्याउनु पर्यो। अनि तेस्रो कुराहरू चाहिँ नि जुन जति पनि जात्रा पर्वहरू सञ्चालन हुन्छ त्यसको संरक्षणको लागि त्यो हलचोक भैरवहरू जस्तै नवदुर्गा गह प्याखहरू जस्तो उनीहरूलाई चाहिँ नि हामीले सपोर्ट गरेर यसलाई अलि प्रविधि मैत्री के भन्छ सपोर्ट गरेर अलिकति विकसित हिसाबले उनीहरूलाई सहभागी गराउनु पर्यो।